सुनकाण्डमा नाइकीहरूलाई समातेन, गृहमन्त्री त मिलोमतोमा रहेछ भनेर हिजो मात्रै संसद अवरुद्ध गर्यो।
केबी ओली एमाले पार्टीका अध्यक्ष, यिनीहरूले राजीनामा माग्न सुहाउँछ? यिनीहरू बरु संसदबाट लुगा फुकालेर भागे हुन्छ यिनीहरू के, यो एमालेका नेताहरू के। सुन भित्राउने एमाले पार्टी होइन,
होइन, एमालेको चेकजाँच त थिएन नि त सर एयरपोर्टमा।
चेक जाँच होइन भने सुन अहिले आएको हो, सुन त पहिल्यै भित्रिएको छ त। अहिले मैले भइनँ 33 किलो सुन कसो हो, राइट सेटिङ गर्ने एमाले पार्टी होइन।
एयरपोर्टमा सेटिङ गर्नुभयो सर। कसरी तपाईँले
ल दीपक मल्होत्रासँग त्यो फोटो आएर होइन, परमा दीपक मल्होत्रा आएन, दीपक मल्होत्राको त्यो जुन त्यो फोटो आइरहेको छैन।
सर तपाईँ प्रमाण बिना नबोल्नुहोस् है।
ज्ञानेन्द्र शाहीले राजीनामा माग्ने को हो ज्ञानेन्द्र शाही? हिजो ल प्रचण्ड सरकार एक एक गरी भ्रष्टाचारको फाइल खोल्नुहोस् भनेर दशातमाथि उफ्रेर कराउने यो ज्ञानेन्द्र शाहीहरू आज प्रचण्ड सरकारले, माओवादी नेतृत्वको सरकारले राम्रो काम गरेर फाइल खोल्दाखेरि यिनीहरूलाई त डाह भयो। अब ल साँच्चीकै गर्यो त माओवादी नेतृत्वको सरकारले, हामीले त त्यतिकै भनेका थियौँ, यहाँ त साँच्चीकै गर्यो भन्ने भयो। यी ज्ञानेन्द्र शाहीहरूलाई यो रवि लामिछानेहरूलाई यसलाई सही भएन, त्यही भएर यो ज्ञानेन्द्र शाहीहरू अलिकति मानसिक सन्तुलन गुमाएर बोलिरहनु भएको छ। 33 किलो सुन समातेको होइन, त्यतिखेर सुनलाई पित्तल बनाएको होइन यिनीहरूले काठमाडौँ आउँदाखेरि होइन। यो एमाले भन्ने पार्टी नै खारेज गरिदिनुपर्छ कि। अब दीपक मल्होत्रासँग बसेर फोटो खिच्ने, दुर्गा प्रसादसँग बसेर डिनर खाने।
नमस्कार आदरणीय दर्शक पनि, यतिखेर हाम्रो साथमा विप्लव नेतृत्वको नेकपाको प्रभावशाली युवा नेता श्री बरालजी हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय सरकारको चौतर्फी रूपमा आलोचना गरिरहेका छन्। हिजो मात्रै संसद हङ्गामा गरेर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने काम पनि भएको छ। पछिल्लो समय सुनकाण्ड निकै मच्चिएको छ। यो सुनकाण्डको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। श्रीजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब ठ्याक्कै पछिल्लो समय एमाले सुनकाण्डमा नाइकीहरूलाई समातेन, गृहमन्त्री त मिलोमतोमा रहेछ भनेर हिजो मात्रै संसद अवरुद्ध गर्यो। हामी त राजीनामा नदिँदासम्म चल्न दिँदैनौँ भन्यो। यो के विषयमा तपाईँले के भन्नुहुन्छ?
यो नेपालमा सुन भित्र्याउने भनेकै एमाले पार्टी हो कि वास्तवमा हो त।
सुन भित्राउने एमाले पार्टी कसरी ठ्याक्कै भनिदिनुहोस् है।
एमाले नेतृत्वको सरकारको समयमा जुन 33 किलो सुन समातेको होइन, त्यतिखेर सुनलाई पित्तल बनाएको होइन यिनीहरूले काठमाडौँ आउँदाखेरि होइन। यो एमाले भन्ने पार्टी नै खारेज गरिदिनुपर्छ कि। के को एमाले पार्टी यो? माओवादी नेतृत्वको सरकारले राम्रो काम गरिरहेको छ अनि राजीनामा मात्र माग्ने, यिनीहरूलाई डर छ कि। यिनीहरूलाई यो एमाले पार्टीहरूलाई के छ भन्दाखेरि अब दीपक मल्होत्रासँग बसेर फोटो खिच्ने, दुर्गा प्रसादसँग बसेर डिनर खाने, अनि भयभरको सुन भित्राउने एमालेका नेताहरू, एमालेका व्यापारीहरू अलि माओवादी नेतृत्वको सरकारसँग अलि राजीनामा माग्ने यिनीहरूलाई सुहाउँछ? यो त राम्रो भएन नि।
होइन, उहाँले त नाइकीहरूलाई बचाउन खोजे गृहमन्त्रीलाई भन्नुभएको छ नि त। एमाले
नाइकी नै एमालेका नेताहरू छन् त। अनि एमालेलाई के डर छ भन्दाखेरि भोलि यो फाइल खोल्दै जाँदाखेरि उनीहरूकै नेताहरू पर्ने हुन् कि भन्ने हिसाबले चाँडोभन्दा चाँडो माओवादीको सरकार हटाउन चाहन्छ कि यो एमाले।
डरले हो यो राजीनामा मागेको।
डर हो त। हेर्नुहोस् न तपाईँको अब यो झापाको यो गिरिबन्धु टी स्टेटमा जुन यो अहिले कति रोपनी कति बिघा जग्गाहरू जुन यो एमालेका नेताहरू संलग्न छन्, यो गिरिबन्धु टी स्टेटको जग्गाहरू जुन बेच्न खोज्दैछन् होइन, मजदुरको होइन एउटा हक हितको लागि एउटा जुन एउटा काम गरेको मजदुरहरूकै एउटा त्यहाँको एउटा भनौँ न अब जग्गै त्यहाँ बेचिदिने भनेपछि त मजदुरहरूले त त्यहाँ काम गरेर खान पाएनन्। एमाले पार्टी एउटा कस्तो भने यो देशमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुगे बराबर हो भन्ने केबी ओली एमाले पार्टीका अध्यक्ष, यिनीहरूले राजीनामा माग्न सुहाउँछ? यिनीहरू बरु संसदबाट लुगा फुकालेर भागे हुन्छ यिनीहरू के, यो एमालेका नेताहरू के को राजीनामा माग्ने होइन?
होइन, यतिसम्म नभन्नुहोस् है सर, यतिसम्म नभन्नुहोस्।
कस्तो हो, यिनीहरूले राम्रो गरेका छन् त। अनि आफू भ्रष्टाचार गर्ने होइन,
जनताले एमालेलाई वावा गरेको छ भन्नुभएको छ उहाँले।
कसरी वाह भयो? हिजो तपाईँको उसको के अरे केबी ओली सरकारको पालामा हेर्नुहोस् त के भएको थियो, व्हाइट बडी यति ओम्नी हुँदा हुँदा अब त्यो सरकार भनौँ न एउटा विष्णु पौडेल र विष्णु रिमाल र यो भनौँ न यो एमालेका नेताहरूको जुन यो छोराहरूले जुन यो भ्रष्टाचारमा छ नि औषधि प्रकरण, मैले भन्नु खोजेको कहाँनिर भन्दाखेरि कोरोनाको समयमा नेपाली जनता आहाल भएर एउटा खानाधरि खान नसकेको अवस्थामा उहाँहरूले औषधि प्रकरणमा भ्रष्टाचार गरेको भनेर बाहिर आएको कुरा होइन यो। एमालेका नेताहरूको त्यतिखेर ईश्वर पोखरेल त्यो अवस्थामा रक्षा मन्त्री हुनुहुन्थ्यो होइन, विष्णु रिमाल एमाले पार्टीका सल्लाहकार हुनुहुन्थ्यो होइन। अब यावत रूपमा अब धेरै कुराहरू छ होइन। एमालेका पार्टीका नेताहरूले जुन अहिले संसदमा यो राजीनामा मागेको छ, राजीनामा माग्ने होइन कि राजीनामा चाहिँ उहाँहरूले सभासदबाट राजीनामा दिएर भागे हुन्छ बरु, किनकि उहाँहरूलाई डर छ कि अब एकपछि अर्को फाइल खोल्दै गइरहेछ, नक्कली भुटानी शरणार्थी प्रकरण होस्, ललिता निवास जग्गा प्रकरण होस्, यावत अब यो मिटर ब्याजीलाई कारवाही गर्ने प्रकरण होस्, हेर्नुहोस् न मिटर ब्याजीलाई कारवाही गर्नुपर्छ भनेर माओवादी नेतृत्वको सरकारले अगाडि बढिरहेछ। यो गणेश तिमल सिन्हा हो क्या यो राष्ट्रिय सभाका अध्यक्ष, उहाँहरूले रोकिराखेको छ। यो राष्ट्रिय सभामा उहाँहरूले यो काम कारबाही नै अगाडि बढाएको छैन।
अब ठ्याक्कै पछिल्लो समय तपाईँले एमालेलाई मात्रै भन्नुभयो, या त एमाले मात्रै छैन नि त, राजावादी सङ्गठन राप्रपाले पनि, राजाको पक्षमा बोल्ने राप्रपाले पनि राजीनामा मागेको छ, तपाईँलाई थाहा छैन?
यो देश जहिले पनि अग्रगमन हुन्छ, पश्चागमनतिर जाँदैन कि। किन भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह अब 80 वर्ष पुग्न लागिसक्नुभयो होइन। अब पारस पूर्व युवराज पारस अब उहाँलाई नेपाली जनताले पत्याउने अवस्था छैन। अब पारसको श्रीमती हिमानी, पूर्व युवरानी हिमानी, उहाँ एउटा इन्डियन नागरिक हो। अब छोरा अब त्यो हृदय भन्ने एउटा उसलाई राजनीति राजनीति सञ्चालन गर्ने थाहा नै छैन। उनीहरूलाई मोहरा बनाएर उनीहरूलाई ढाल बनाएर राजनीति गरिरहेको छ कि यो ज्ञानेन्द्र शाही राजीनामा लिँदैहरूले कि। ज्ञानेन्द्र शाहीले राजीनामा माग्ने को हो ज्ञानेन्द्र शाही? हिजो ल प्रचण्ड सरकार एक एक गरी भ्रष्टाचारको फाइल खोल्नुहोस् भनेर दशातमाथि उफ्रिएर कराउने यो ज्ञानेन्द्र शाहीहरू आज प्रचण्ड सरकारले, माओवादी नेतृत्वको सरकारले राम्रो काम गरेर फाइल खोल्दाखेरि यिनीहरूलाई त डाह भयो। अब ल साँच्चीकै गर्यो त माओवादी नेतृत्वको सरकारले, हामीले त त्यतिकै भनेका थियौँ, यहाँ त साँच्चीकै गर्यो भन्ने भयो। यी ज्ञानेन्द्र शाहीहरूलाई यो रवि लामिछानेहरूलाई यसलाई सही भएन, त्यही भएर यो ज्ञानेन्द्र शाहीहरू अलिकति मानसिक सन्तुलन गुमाएर बोलिरहनु भएको छ। नत्र भने राजा नेपालमा आउने होइन, राजाको नाममा राजनीति गरे हो क्या ज्ञानेन्द्र शाहीहरूले? कहाँको राजा नि? गणतन्त्रमा सभासद हुने, गणतन्त्र माओवादी ल्याएको गणतन्त्रमा चाहिँ सभासद हुने ज्ञानेन्द्र शाहीहरू अनि राजा माग्दै हिँड्ने, अलिकति लाज छैन ज्ञानेन्द्र शाहीहरूलाई? राजा आउँछ, राजालाई मोहरा बनाएर राजनीति गर्न खोज्ने, राम्रो काम गरेको छ। अब दुई हात जोडेर प्रचण्ड नेतृत्वको सरकारलाई, माओवादी सरकारलाई समर्थन गर्नुहोस् ज्ञानेन्द्र शाहीज्यू, अरू विकल्प छैन। तपाईँले अब जति बोले पनि अब जनताले पत्याउनेवाला छैन। माओवादी नेतृत्वको सरकारलाई समर्थन गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यही हो।
अब पछिल्लो समय तपाईँलाई थाहा छ गृहमन्त्रीले अब त्यसो भए राजीनामा दिनुहुन्न होइन?
के को राजीनामा दिने भने सुन भित्राउने एमाले पार्टी होइन,
होइन, एमालेको चेकजाँच त थिएन नि त सर एयरपोर्टमा।
चेक जाँच होइन भने सुन अहिले आएको हो, सुन त पहिल्यै भित्रिएको छ त। अहिले मैले भइनँ 33 किलो सुन कसो हो, राइट सेटिङ गर्ने एमाले पार्टी होइन।
एयरपोर्टमा सेटिङ गर्नुभयो सर। कसरी तपाईँले
ल दिपक मल्होत्रासँग त्यो फोटो आएर होइन, परमा दिपक मल्होत्रा आएन, दिपक मल्होत्राको त्यो जुन त्यो फोटो आइरहेको छैन, केपी ओली एमाले पार्टीका अध्यक्ष केपी ओलीसँग बसेको फोटो आएको छैन त, किन फोटो खिचेको?
सर तपाईँ प्रमाण बिना नबोल्नु है।
फोटो मात्रै खिच्दैमा होइन, एउटा प्रभावशाली व्यक्तिसँग फोटो खिच्ने। यी दिपक मल्होत्रा भन्ने भारतीय रका एजेन्ट हो क्या हो? यो माओवादी नेतृत्वको सरकारलाई असफल बनाउनलाई एमालेको रणनीति भनेको यो माओवादी नेतृत्वको सरकारलाई असफल बनाउनलाई सुन पनि भित्राउने, रक्तचन्दन पनि भित्राउने, भ्रष्टाचार गर्न लगाउने, अनि माओवादी सरकारलाई खबरदार भन्ने, आफै गल्ती गर्ने आफै खबरदार भन्ने।
होइन, केपी ओलीले भन्नुभएको छ आफूले काँक्रो खाने बिहा चाहिँ हाम्रो शिरमा टाँस दिने अनि हामीलाई हाम्रो मुखमा टाँसेर त्यो हामीलाई के चाहिँ काँक्रो खायो भने चोरे मास लाउने भन्नुभएको छ।
होइन होइन, तपाईँ राम्रोसँग याद गर्नु होइन,
काँक्रो तपाईँहरूले माओवादीले खायो हो त?
सुन्नु न, तपाईँहरूले कतिको याद गरेको छ होइन। 2052 सालमा शेरबहादुर देउवाको नेतृत्व सरकार हुँदाखेरि यो महाकाली सन्धि केपी ओलीकै पहलले भएको भनिन्छ, किनकि त्यो अहिलेका सभामुख देवराज घिमिरे त्यो अवस्थामा बहुमत नपुगेको अवस्थामा देवराज घिमिरेलाई ल्याएर पार्टी फुटाएर भए पनि महाकाली बेच्ने केपी ओली होइन। अब एम्नी यति होइन, औषधि प्रकरण होइन, विविध प्रकरणहरूमा मुछिया छ जुन यो केपी ओलीको सरकार तत्कालीन अवस्थाको। अब उनीहरूलाई डर छ त्यो फाइलहरू पनि खोल्ने हो कि। अहिले भने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण छ, अब बालुवाटारमा विष्णु पौडेल जुन उहाँको छोराले जग्गा फिर्ता दिए भन्ने छ, हाल्नु पर्दैन विष्णु पौडेलले विष्णु पौडेलको छोरालाई जग्गा फिर्ता दिएमा पाइन्छ। केपी ओली नै हो यो देशका एउटा राष्ट्रघाती र भ्रष्टाचारीका मतियार। अब के डर भयो भने माओवादीले भ्रष्टाचार गरायो भए त ल थुन्ने भइहाल्यो, कहाँ गरेको छ? हिजो केपी ओलीको नेतृत्वको सरकार थिएन, शेरबहादुर देउवाको नेतृत्वको सरकार थिएन, के गरेर बसेको? उहाँले त भन्न त भन्नुहुन्छ नि, लडाकुको हिनामिना भन्नुहुन्छ। भइदिया भए माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार गरायो भए किन नथुनिएको? किन समर्थन लिएर राष्ट्रपति बनाएको विद्या भण्डारीलाई किन समर्थन लिएर प्रधानमन्त्री भएको अब दुई तिनचोटि किन नथुनेको? प्रमाण छैन। माओवादीले त भ्रष्टाचार गरेको छैन नि त। गणतन्त्र ल्याउने माओवादी, समावेशी समानुपातिको एजेन्डा ल्याउने माओवादी, महिलालाई अधिकार दिनुपर्छ भने माओवादी, जनतालाई अधिकार दिनुपर्छ भने माओवादी, अहिले अनागरिकलाई नागरिकता दिने माओवादी, मिटर ब्याजलाई कारवाही गर्ने माओवादी, भ्रष्टाचारलाई कारवाही गर्ने माओवादी, भ्रष्टाचार गर्ने को एमाले र तत्कालीन अवस्थाका काङ्ग्रेसहरू हुन् के? काङ्ग्रेस नेतृत्वको सरकार र एमाले नेतृत्वको सरकारले भ्रष्टाचार गरिरहेको छ। अहिले त माओवादीले राम्रो काम गरेको छ, किन रोएको एमालेहरू? यही काम अहिलेको जुन यही भ्रष्टाचारको काम एमाले नेतृत्वको सरकारले गरेको भए यी एमालेका कार्यकर्ताहरू केपी ओली बा भन्दै जय जयकार गर्दै टुँडिखेल घुम्थे।
टुँडिखेलमा घुम्थे।
मजाले नि केपी ओलीलाई आफ्नो घरको बा आमालाई चाहिँ हेला गर्ने, केपी ओलीलाई चाहिँ बा भनेर टुँडिखेलमा फोटो लिएर घुमाउँथे यिनीहरूले, यी एमालेका नेता कार्यकर्ताहरूले।
होइन, तपाईँले प्रचण्डको त गर्नै सक्नु भएन नि त, तपाईँले प्रचण्डको तारिफ गर्न सक्नु भएन।
होइन, हामी त हाम्रो होइन, हामी त होइन, किन हामी त महासचिव विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो र एकीकृत जनक्रान्तिद्वारा वैज्ञानिक समाजवादमा पुग्ने लक्ष्य लिएर अगाडि बढेको छ। त्यही भएर समाजवादी मोर्चा गठन भएको छ र प्रचण्ड नेतृत्वको सरकारलाई सुरुमा 2-3 महिनासम्म केही काम भएको थिएन। खोइ सरकार भनेको थियौँ हामीले, काम गर भनेको थियौँ, हामीले सडकबाट आन्दोलन गरेका थियौँ। अहिले राम्रो काम गरे भएर प्रचण्ड नेतृत्वको सरकारलाई धन्यवाद छ र नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई धन्यवाद छ। यतिले मात्र पुग्दैन, अझै राम्रो काम गर्दै जानुपर्छ। यी यो एमाले भन्ने भ्रष्टाचारीहरूलाई जेलमा कोद्नुपर्छ। एमालेका नि सबै नहोला, धेरै जस्तो भ्रष्टाचारी नै गनिएका छन् एमालेका नेताहरू। यो गोकुल बास्कोटाले यो 72 करोड भ्रष्टाचार गरे भनेर जुन एमाले बर्खास्त गरे होइन, त्यो तत्कालीन अवस्थामा एमाले सरकारले सञ्चार मन्त्री हुँदाखेरि गोकुल बास्कोटाले बर्खास्त गरे होइन, खोइ यो थाहा छैन र सबैलाई। एकपछि अर्को सुन समाउने आफै अनि पितल बनाउने एमाले होइन, त्यो सुन खानालाई पितल बनाएको रहेछ नि त एमाले सरकारले। अहिले माओवादी नेतृत्व सरकारले एकपछि अर्को राम्रो काम गर्दै गर्दाखेरि राजीनामा माग्ने,
सुनकाण्डमा तपाईँले भरियालाई पक्रिनु भयो सर, खोइ त मालिक सुनको जनताले खोजिरहेछन्। यो एमालेको कुरा मात्रै होइन कि सर,
वास्तवमै त्यो होइन, वास्तवमै त्यो ट्याक्सी ड्राइभर एउटा मजदुर हो होइन, जुन जसको नाममा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ, त्यो एउटा 20-21 वर्षको भाइ रहेछ, एउटा 20,000 रुपियाँ लिएर दर्ता गरेको रहेछ त्यो होइन। ती मजदुरहरूलाई मात्र होइन कि
त्यो मजदुरहरूले मात्रै समात्यो सरकारले, गृहमन्त्रीज्यूले, तर मालिकलाई त समात्न सकेका छैन नि त।
मालिकै यही केपी ओलीहरू रहेछ नि त। अब यिनीहरूलाई भन्दाखेरि त अब यिनीहरू देख्नु भएन, अब उसै त राजीनामा मागिरहेछन् भने यिनीहरू मालिकै केपी ओलीहरू रहेछन्। यो सुनका ल्याउने मालिकहरू के केपी ओलीका भरोटेहरू हो त।
सुनका मालिकहरू केपी ओली कसरी कसरी तपाईँ कसरी तथ्यगत रूपमा भन्नुहोस् है,
ल ल मैले अघि नै भनिसकेँ कि पहिला पनि सुन समातेर सुनलाई पितल बनाउने केपी ओली सरकारको पालामा यो गोरे भन्नेलाई 33 किलो सुनमा समातेको झापाकै केपी ओलीकै गृह जिल्लाको हो होइन। र अहिले जुन यिनीहरूले हताहतारमा राजीनामा मागिरहेछन्, यिनीहरूले जुन यो एयरपोर्टमा सेटिङ मिलाएर होइन, यो सुनका नाइके नै यो केपी ओली र एमालेका पार्टीहरू रहेछन् कि न त किन यिनीहरूलाई हतार भएको होइन? राम्रो काम गर्दै गर्दा राजीनामा मागेको। दिपक मल्होत्रासँग फोटो खिचे होइन, त्यो सुनकाण्डका नाइकेको केपी ओलीसँग बसेर त्यतिकै फोटो खिच्ने हो त। या नेपालमा भ्रष्टाचारी भित्राउने केपी ओली एमाले पार्टी रहेछ, सुनकाण्डका नाइकेहरू यी केपी ओलीहरूभन्दा केही फरक पर्दैन
तपाईँ फुकुवा गर्न सक्नुहुन्छ होइन?
हो त। न त यिनीहरूले किन यिनीहरू अतालिरहेछन् त? राम्रो काम गर्दा माओवादी नेतृत्वको सरकार राम्रो काम गर्दा राम्रो काम गर्यो भनेर समर्थन गर्ने कि राजीनामा मात्र राजीनामा माग्नु अर्थ के हो? अझै फाइल खोतल्ला, अझै जरोसम्म पुग्ला भनेर आफै परिएला भनेर यो राजीनामा आयो केपी ओलीहरूले। नाइके नै यिनीहरू हो कि एमालेका नेताहरू हो कि सुनकाण्डका नाइकेहरू?
उच्च स्तरीय छानबिन गरेर ती नाइकीहरूलाई पर्दाफास गर्न सक्नुहुन्छ तपाईँहरू? तपाईँहरूको सरकार अर्थात् माओवादीको सरकार सक्छ?
गर्नुपर्छ यो उच्च स्तरीय समिति छानबिन गरेर।
प्रचण्डसँग त्यो हिम्मत छ?
हिम्मत नभए भ्रष्टाचारीहरूलाई समाउँछ, हिम्मत छ त। हिजो 240 वर्षको निरङ्कुश राजतन्त्रलाई फ्याल्ने यो जुन यो माओवादी नेतृत्वको सरकार होइन, अब यो केपी ओलीहरू भने को हो र यिनीहरू भने? यिनीहरू अब 20 अर्ब 20 करोड 25 करोड जति त राज्यको ढुकुटीबाट उपचार गरेर केपी ओली बाँचेको रहेछन्। केपी ओली बाँचेको त वास्तवमा राज्यको ढुकुटीबाट खर्च गरेर बाँचेको रहेछन् नि त, हो कि? झापामा भ्युटार बनाउन आवश्यक थियो, सुकुम्बासीलाई चाहिँ लहट्ने, अनि झापामा चाहिँ भ्युटार बनाउने, यो धरहरा पुनर्निर्माण नहुँदै शिलान्यास गरिदिने अथवा लिनु खोज्ने असम्म बनिरहेको छैन। मेलम्चीको पानी नआइकन आयो भनेर उ गरिदिने के हो यो केपी ओलीको?
उद्घाटन त पहिला नै भइसकेको थियो नि त।
आफू हाइलाइटमा आउने खोज्ने कि केपी ओली नेपालका यस्तो डाँडे व्यक्ति हुन्, यस्तो राष्ट्रघाती हुन् यो केपी ओली भनेको। तपाईँलाई कतिको याद छ सन्दीप लामिछानेले नेपालको नाम ल्याएर क्रिकेटमा राम्रो खेल खेलिरहँदा को हो त्यो सन्दीप लामिछाने दुई चारवटा बल फाल्ने भने यिनले डाँडा गरे। यिनलाई त कस्तो भने यिनले सक्ने भए पैसामा पनि आफ्नो फोटो राख्थे कि। ए
पैसामा पनि केपी ओलीले आफ्नो फोटो राख्थे।
नेपालको एक नम्बरको राष्ट्रघाती भ्रष्टाचारी र डाँडे नेतामा गरिन्छन् केपी ओली भनेको एमालेका अध्यक्ष र यिनी अरू नेताहरूको पनि संरक्षणमा पर्छन्। हेर्नुहोस्, किनभने राम्रो खेल खेलिएको सन्दीप लामिछानेलाई को हो यो भने यिनलाई त अरू हाइलाइटमा आएको मनै पर्दैन कि। अह झन् माओवादी प्रचण्ड अध्यक्ष प्रचण्डलाई देख्छन् त यिनले। त्यही गणतन्त्रले माओवादीले बनाएको गणतन्त्रमा प्रधानमन्त्री भए उहाँ माओवादीको आन्दोलनलाई अपराधीकरण गर्नु खोजे। हेर्नु, यिनी आफै हिजो मान्छे मारेर झापा विद्रोहमा 28 सालमा झापा विद्रोहमा वर्ग शत्रु सफाया भनेर मान्छे मारेर जेल बसेर आएका होइन यी केपी ओली, यी अपराधी होइनन्। यिनले माओवादीलाई अपराधीकरण गर्न सुहाउँछ। अहिले भ्रष्टाचारका नायकी भनेर चिनिन्छन् केपी ओली। केपी ओली हो नेपालमा भ्रष्टाचार भित्राउने भनेको, राष्ट्रघाती हो केपी ओली भनेको र एमाले पार्टी हो। यो युवा सङ्गठन युवा सङ्घले त अझ केपी ओलीको त अझ पुतला जलाउनु पर्ने हो, किन जय जयकार गर्नु नि? आफ्नै पार्टीका नेताहरू भ्रष्ट छन्, अझ आफ्नै पार्टीका नेताहरू राष्ट्रघाती छन्, अझ माओवादीलाई राष्ट्रघाती राष्ट्र भ्रष्टाचारी भन्ने होइन, माओवादीलाई नराम्रो भन्ने सुहाउँछ?
सुहाउँदैन।
अब हामी अन्तिममा छौँ सर, अन्तिममा तपाईँलाई हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
यो अहिलेको माओवादी नेतृत्व सरकारले राम्रो काम गरेको छ, एउटा समाजवादी मोर्चा गठन भइरहेछ होइन। हामीले पनि विप्लव नेतृत्वको महासचिव नेकपाले पनि अहिले हामी सडकबाट पनि हामीले सरकारलाई खबरदारी गरिरहेका छौँ राम्रो काम गरोस् भनेर। नत्र त हिजो पनि 9-9 महिना दुई दुईचोटि सरकार भएकै हो प्रचण्ड नेतृत्वको। अहिले हाम्रो पार्टीकै एउटा जोडबलमा एउटा सडक आन्दोलनले गर्दा यो सरकारले राम्रो काम गरिरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले यो यति मात्र काम गरेर पुग्दैन, अझै राम्रो काम गर्नुपर्छ, अझै ठुल्ठुलो फाइलहरू खोल्नुपर्छ। र यो यति एयरलाइन्समा भएको भ्रष्टाचार, वाइट बडी, त्यो वाइट बडी प्लेन खरिदमा त अझ कति अर्ब त एमालेका पार्टीहरूले एमाले पार्टीका नेताहरूले झम पारे भने सुनिन्छ तत्कालीन अवस्थामा, सबै खोल्नु पर्यो। र यो ललिता निवास जग्गा प्रकरणमा यो विष्णु पौडेलका छोराले जग्गा फिर्ता दिएर मात्र भएन, विष्णु पौडेललाई विष्णु पौडेलका छोराले पनि ल्याएर कटघरमा उभ्याउनु पर्यो। जुन यो रामबहादुर थापा बादल एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा फरार छन् अहिले, प्रतीक थापा पनि, यिनलाई पनि घिसाएर ल्याएर थुन्नु पर्यो। र यो जुन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका श्रीमती जुन यो आजु राणा देउवाको पनि कुरा आइरहेछ, जुन यो अपराधीसँग भिडियो के अरे यो अडियो कल मिल्यो भनेको छ, यो सबै खानतलास गर्नु पर्यो। तपाईँले यदि गरिरहनुपर्छ, यति मात्र पुग्दैन, अझै राम्रो काम गर्नुपर्छ, अनि मात्र माओवादीले इतिहास रच्छ, अनि माओवादी सरकारलाई राम्रो हुन्छ। नत्र भने यी अब हेर्नुहोस् न, यो अब राजीनामा मात्र माग्छन्, राम्रो काम गरे कि राजीनामा माग्छन् होइन। अब यो अलि उफ्रिरहेछन्, यो वैज्ञानिक छैन। राम्रो काम गर्दा प्रचण्ड सरकारको माओवादी सरकारको जय जयकार गर्ने हो। ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेजीहरू, एमालेको पुरै पङ्क्तिले माओवादी सरकारको जय जयकार गर्नुपर्छ। राम्रो काम गरेको छ, धन्यवाद दिनुपर्छ, राजीनामा आएर हुँदैन। त्यही हो मेरो भनाइ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।